दर्शकबिन, आज हामी यही जेठ 25 गतेबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र गाउँ आएको बाटोले आजबाट बक्स अफिसमा आठौं दिन पार गर्दैछ। आज आठौं दिन यो फिल्मले कति कलेक्सन गर्न सफल होला अनि यो फिल्मले पहिलो हप्ता पार गरिसक्दासम्म कति ग्रस कलेक्सन गर्न सफल भयो, साथै जेठ 10 गतेबाट प्रदर्शनमा आएको चलचित्र फर्की फर्कीले आजबाट बक्स अफिसमा 23औं दिन पार गर्दैछ। आज 23औं दिन पार गरिसक्दासम्म यो फिल्मले कति ग्रस कलेक्सन गर्न सफल भयो अनि फिल्म दानभी चल्छ भनी आफू रुन पनि तयार भएको पूजाको भनाई आज हामी यिनै विषयवस्तुमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पहिला चर्चा गरौँ चलचित्र गाउँ आएको बाटोको। नवीन सुब्बाको निर्देशनमा तयार भएको चलचित्र गाउँ आएको बाटोले आजबाट बक्स अफिसमा आठौं दिन पार गर्दैछ। यो फिल्ममा चर्चित नायक दयाहाङ राई, पशुपति राई, प्रशान्त राई लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि ठिकठाकैको सोच पाएको छ। करिब 20वटा भन्दा पनि बढी अन्तर्राष्ट्रिय फेस्टिभलमा सहभागिता जनाइसकेको चलचित्र गाउँ आएको बाटोले दर्शकहरूबाट पनि राम्रो प्रतिक्रिया पाइरहेको छ भने बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। र यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ आएका कारण यो फिल्मले बक्स अफिसमा अझै राम्रो कलेक्सन गर्ने देखिएको छ। दर्शकहरूले विशेष गरी यो फिल्मभित्रको कथा वस्तु अनि कलाकारहरूको अभिनयलाई एकदमै मन पराइरहनु भएको छ भने फिल्मका बाल कलाकार प्रशान्त राईको अभिनयलाई त दर्शकहरूले एकदमै तारिफ गरिरहनु भएको छ। चलचित्र गाउँ आएको बाटोको बक्स अफिसको चर्चा गर्नुपर्दा यो फिल्मको निर्माण टिमले अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो पहिलो हप्ता पार गरिसक्दासम्म लगभग 2 करोड 20 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको छ। अब निर्माण टिमको तर्फबाट पहिलो हप्तासम्मको अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र चलचित्र गाउँ आएको बाटोले आजबाट बक्स अफिसमा आठौं दिन पार गर्दैछ। आज आठौं दिन पनि यो फिल्मको कलेक्सन राम्रै आउने देखिएको छ। आज बिहान मर्निङ सोमा यो फिल्मको बिहानी अकुपेन्सी लगभग 12 देखि 15 प्रतिशतको अकुपेन्सी देखिएको थियो भने दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सीमा जम्प देखिने देखिएको छ। दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सी लगभग 30 देखि 35 प्रतिशतको देखिने देखिएको छ भने नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 40 देखि 50 प्रतिशतसम्म देखिने देखिएको छ। यसै कारणले आज आठौं दिन चलचित्र गाउँ आएको बाटोले बक्स अफिसमा लगभग 15 देखि 18 लाख भन्दा माथिकै ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र यो फिल्म हिटको बाटोतिर दौडिरहेको छ र यो फिल्मले भोलि बक्स अफिसमा बम्पर कलेक्सन गर्ने देखिएको छ। भोलिको लागि आजबाटै एडभान्स बुकिङ एकदमै राम्रो भइरहेको छ। करिब 1 देखि 1.5 करोडको बजेटमा निर्माण भएको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नका निम्ति लगभग 3 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन यो फिल्मले भोलि या पर्सिसम्ममा पुरा गर्ने देखिएको छ। अब चर्चा गरौँ चलचित्र फर्की फर्कीको। सुयोग गुरुङको निर्देशनमा तयार भएको चलचित्र फर्की फर्कीले आजबाट बक्स अफिसमा 23औं दिन पार गर्दैछ। यो फिल्ममा हामीहरूले अनमोल केसी, जसिता गुरुङ, रवि काफ्ले, समृद्धि अर्याल लगायतका कलाकारहरूको अभिनय देख्न सक्छौँ। टाइम ट्राभल लभ स्टोरी कथा वस्तुमा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ भने बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ भने चौथो हप्तामा यो फिल्मका प्राय सोजहरू कटौती भइसकेका छन्, किनकि नेपाली हलिउड र बलिउड फिल्महरू यति बेला प्रदर्शनमा आएका कारण यो फिल्मका प्राय सोजहरू कटौती भइसकेका छन् र चलचित्र फर्की फर्कीलाई प्राय हलहरूले एक एक सोज मात्र दिइरहेका छन्। चलचित्र फर्की फर्कीको बक्स अफिसको चर्चा गर्नुपर्दा चौथो हप्तामा आइसक्दा पनि निर्माण टिमले कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्र फर्की फर्कीले हिजो 22औं दिन पार गरिसक्दासम्म लगभग 7 करोड 25 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ।
र आजबाट चलचित्र फर्की फर्कीले बक्स अफिसमा 23औं दिन पार गर्दैछ। आज 23औं दिन यो फिल्मको कलेक्सन राम्रै आउने देखिएको छ। आज बिहान मर्निङ सोमा यो फिल्मको बिहानी अकुपेन्सी लगभग 7 देखि 10% को देखिएको छ भने दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सी लगभग 20 देखि 25% र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 30 देखि 35% सम्म देखिने देखिएको छ। यसै कारणले आज 23औं दिन चलचित्र फर्की फर्कीले बक्स अफिसमा लगभग 3 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र यो फिल्मले लाइफ टाइम कलेक्सन लगभग 7 करोड 50 लाख हाराहारीको गर्ने देखिएको छ। र यो फिल्मले इनिसियल व्यापार निकै राम्रो गरेको र साथै ओभरसिजमा पनि राम्रै कलेक्सन गरिरहेका कारण यो फिल्मलाई सफल फिल्मको लिस्टमा राखिएको छ। र घरेलु बक्स अफिसमा यो फिल्मले जति कलेक्सन गर्नुपर्ने थियो त्यति कलेक्सन भने गर्न सकेन। र चलचित्र दानवी चल्छ भने आफू रुन पनि तयार भएको र दानवी लभ स्टोरी फिल्म भएको भए म यो फिल्म गर्ने थिएन, पूजा भन्छिन्। अभिनेत्री पूजा शर्मा यही असार 7 गतेदेखि फिल्म दानवी लिएर दर्शकमाझ आउँदैछिन्। फिल्म करियरमा पूजा पहिलो पटक एक्सन चरित्रमा देखिँदैछिन्। यो फिल्मका लागि उनले झन्डै एक महिना फाइटको परीक्षण लिइन्। दानवी मेरो लागि रिस्क फ्याक्ट नै हो, किनभने मैले यो जनरामा काम नै गरिनँ। साथै प्रेमकथाको मात्र फिल्म गर्नुभन्दा एउटा फरक काम गरौँ न भनेर मैले दानवी गरेकी हुँ। फिल्म गर्दा मैले विशेष त एक्सन सिक्न पाएँ। ममा एक्सनको ज्ञान शून्य नै थियो त दानवीको कामले धेरै कुरा सिकायो, पूजा भन्छिन्। पूजाले एक्सन फिल्मबारे जे सोचेकी थिए त्यो भन्दा धेरै गाह्रो अनुभव उनलाई दानवीमा भएको छ। उनको बुझाइमा अहिलेसम्म गाह्रो र मेहनत गरेको फिल्म उनको लागि दानवी नै हो। यो एक्सन फिल्म नै हो। फिल्म हेरेपछि दर्शकले ओहो भन्नुहुन्छ। हामीले अहिलेसम्म हेरिसकेका एक्सनभन्दा फरक एक्सन यो फिल्ममा हेर्न पाइनेछ। एक्सन भन्ने बित्तिकै उडिहाल्ने भने हुन्न, तर यसमा प्र्याक्टिकल एक्सन छ, उनले भनिन्। पूजा अभिनेत्री रेखा थापाको एक्सनबाट प्रभावित छिन्। उनको बुझाइमा रेखापछि कोही अभिनेत्रीले एक्सनमा आफूलाई देखाएका छैनन्। केटी मान्छेले कस्तो एक्सन गर्दो रहेछ भनेर दर्शकलाई फ्रेसनेस हुन्छ। मैले आफ्नै फिल्म बनाउँदा त्यति धेरै प्रतिक्रिया आएको थिएन जति दानवीमा आएको छ, किनभने एउटा केटीले एक्सन गरिरहेको छ, त्यसले मान्छेलाई नोटिस गरिरहेको छ, पूजाको दाबी छ। पूजाका अनुसार उनलाई दानवीको एक्सन पार्टले मात्र फिल्ममा काम गर्ने प्रेरित गरेको रहेछ। फिल्म लभ स्टोरी भएको भए म गर्ने थिएन। सुरुमा ठुला कलाकारहरू ल्याएर गेस्ट अपरेसनमा एक्सन गर्ने भन्ने थियो, तर म आफैले गर्ने निर्णय लिएँ, किनभने दर्शकले विराज दाईदेखि अन्य अभिनेताको एक्सन हेरिसकेका छन्। त्यसका कारण विराज दाईलाई भन्दा पनि केटीले नै गराउन भन्ने भयो र मैले पनि निर्णय लिएँ। निर्देशकले पनि केटीले नै एक्सन गर्नुपर्छ भन्ने भएपछि कुरा मिल्यो, पूजा भन्छिन्। भविष्यमा पनि एक्सन फिल्ममा देखिने वा नदेखिने भन्ने कुरा दानवी रिलिज पछिको प्रतिक्रियाले टुङ्गो लगाउने पूजाको बुझाइ छ। मलाई दर्शकले एक्सनमा रुचाए भने म अवश्य गर्छु। मलाई एक्सन भूमिकाकै लागि अफरहरू आइरहेका छन्। दानवीको प्रतिक्रिया नआइकन म अरू एक्सन फिल्मको कुरै गर्दिनँ, उनको भनाइ छ। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो त प्रदर्शन र दुई चलचित्र, चलचित्र गाउँ आएको बाटो र फर्की फर्की, अनि कतिको एक्साइटेड हुनुहुन्छ त चलचित्र दानवीलाई लिएर? कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।